हेलो सेवारो, welcome back my new vlog. I am from Pastor. अनि म चाहिँ तपाईँहरूकै प्यारो रबिना लिङ्देन। आमालाई देख्न सक्नुहुन्छ अनि मलाई पनि देख्न सक्नुहुन्छ। आज चाहिँ स्कुल छुट्टी त थिएन होइन, आज चाहिँ नानी बिमारी थियो। अनि नानी बिमारी भएको कारणले गर्दाखेरि हामी स्कुल गयौँ न। नानीलाई निकै साह्रो ज्वरो आएको थियो अनि नानीलाई राख्यौँ घरमै, अनि म पनि घरमै बसेँ। अनि अहिले चाहिँ आएर नानी पनि अलिअलि दबाईहरू खाएपछि हिँड्नु सक्ने बोल्नु सक्ने भयो। अनि घरमा बसिराख्दाखेरि के गर्नु भनेर आमा बारी जान आँट्नुभएको थियो। अनि आमासँगै पछ्याउँदै पछ्याउँदै हामी पनि बारीतिर जान आँट्यौँ। अनि तपाईँहरूलाई पनि म बारी लानेछु। नानी यता हात देऊ तिम्रो। आहा हेर्नु न, तरुल पनि पो आइसकेछ त हौ। आउनु न छिटो त, हात देऊ न यता। यतापट्टि आउनु सकिन्छ आमा।
यहाँबाट कहाँ कहिरो निक्लिन्छ?
खिच्नु पर्यो नि। कति राम्री हुनुहुन्छ तपाईँ होइन। सङ्गीता कहाँ गइन्? सङ्गीताले यहाँ पसल खोलेछन्। हाम्रो दाजुको सैलुन हौ भन्नु पनि नजानेर सोध्छु के हो के हो भन्दै।
दाजुको सैलुन हो।
दाजुको सैलुनमा यस्तो हाम्रो भीमले आएर कपाल काटिदिँदै रहेछन् होइन। हिँड्नुभयो दाजु, तपाईँ कहाँ हिँड्नुभयो? ए ल, अब तपाईँहरूलाई चाहिँ म कन्टिन्युटी दिन सकिरहेको छुइनँ, डेली भ्लग लाउन सकिरहेको छुइनँ, किनभने अब चिसो छ नि त। चिसो भएपछि नानी बिमारी, घरि आफू बिमारी, अनि त्यस्तो भएकोले गर्दाखेरि चाहिँ अब डेली भ्लग लाउन सकेको छुइनँ होइन। अनि अब चाहिँ 2 दिन बिराउँदै लाउने, अब 2 दिन पछाडि 2 दिन पछाडि गर्दै लाउने छु। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि झर्को लाग्दैन। नभए डेली भ्लग लाउँदा चाहिँ कस्तो हुन्छ भने कति लगाएको भन्ने खालको हुन्छ नि त। अनि त्यस्तो नहोस् भनेर होइन म डेली भ्लग चाहिँ लाउँदिनँ अबदेखि चाहिँ। अनि सानो सर्ट्सहरू चाहिँ लाउने छु। अनि तपाईँहरूले मेरो भिडियो हेर्नु हुँदैछ भने कस्तो हुँदैछ के हुँदैछ भने प्रतिक्रिया दिनुहोला होइन। अनि तपाईँहरूले मलाई माया सपोर्ट गरेकोमा चाहिँ म एकदम धेरै खुसी छु होइन। आगामी दिनहरूमा पनि तपाईँहरूले यसरी नै मलाई माया गर्नुहुनेछ भन्ने आश छ। अब म तपाईँहरूलाई बारीतिर लानेछु। अनि नानी त बिमारी थियो, तर पनि अब घरमा राख्यो भने झन् अब सुतिराख्छ भनेर म चाहिँ बारीतिर लाँदैछु। अब चाहिँ हामी बारी आइपुग्यौँ होइन। छोरा कहिले आएको तिमी? यता हेर यहाँ, मेरो भ्लगमा तिमीलाई पनि स्वागत छ। अब हामी चाहिँ यो दाउरा काट्ने होइन आमा, यहाँ तल भएको दाउराहरू काट्ने भनेर आएको। अब गफै त हो सम्झी भन्ने जस्तो भयो मेरो चाहिँ। एउटै मात्र डोको ल्याएर आएको छौँ। नानी तिमी यतापट्टि बस यता, यता हेर छोरा, हो यता खेल्नु ल। यो बारहरू चाहिँ मक्को अरे हाम्रो आमाले भनेको। अनि नयाँ बार हुँदो रहेछ, अनि यही बारहरू चाहिँ दाउरा हुन्छ भनेर हामीले दाउरा लानु आँटेको। हाम्रो बाउले देखेर यिनीहरू त सकेछन् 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 भन्नुहुन्छ होला बाउ होइन, तर यो चाहिँ नयाँ बार्नुको लागि अब यस्तो मकेर यस्तो भएको छ। धेरै माटो खेल्नु हुँदैन ल।
माटो खेलेकै छुइनँ।
के खेलेको त अनि?
ढुङ्गा।
यता हेर,
यत्रो ढुङ्गा ठुलो छ।
हो कहाँ खेल्नु आँटेको?
उता।
टाढो नजानु है ल, यहीँ खेल है। हामीले दाउरा चाहिँ यति बनायौँ, आमाले अझै दाउरा तान्नु हुँदैछ। म चाहिँ काट्दै थिएँ, तर अहिले चाहिँ यहाँ यसो नानीले बोलाएर मासतिर आएको। अनि यस्तै छ हाम्रो गाउँतिर काम भनेको त धेरै हुँदैन, थोरै थोरै मात्र हुन्छ। त्यो तारले बाँधेकोले गर्दा अप्ठ्यारो भयो क्या आमा। आज त यस्तो क्लियर देखिएको छ मौसम पनि, हेर्नु पाथिभरा त्यहाँ पर। यतिखेर पाथिभरा जाँदा चाहिँ कति उज्यालो छैन, पारि धेचम्बु पनि देख्न सक्नुहुन्छ। अब म चाहिँ अलिकति घाँस लिएर अब डान्स क्लास छ नि, डान्स क्लासको लागि जान आँटेँ। आमा चाहिँ दाउरा लिएर आउनुहुन्छ। नानी नकुद। अब चाहिँ हामी घरतिर गयौँ। आमा आउनु ल, अब स्कुल छुट्टी त अब लिइराखेको त छैन होइन, अब महिनामा 2 दिन त छुट्टी अलरेडी पाइन्छ। तर पनि आज चाहिँ नानी बिमारी थियो, नानी बिमारी भएकोले गर्दाखेरि छुट्टी लियौँ। अनि नानी पनि अब चाहिँ अलि तङ्ग्रे जस्तो छ होइन। अब त घाँस देखेपछि खसी हेर कान्छा कस्तो गर्यो घाँस देखेर। यता तिम्रो टोपी कान के हो त्यस्तै छ यहाँ। अरे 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 अरे। अब हामी चाहिँ मेरो नानी चाहिँ ज्ञानी छ नि त, अनि ज्ञानी नानी हो। अनि ज्ञानी नानी चाहिँ अब ट्युसन जान्छ होइन। अनि अब हामी चाहिँ घाँस ल्याएर घर पनि आइपुग्यौँ। अनि नानीलाई म हर्लिक्स चिया बनाएर दिन्छु। अनि हर्लिक्स चिया खाएपछि भाइ चाहिँ कहाँ जान्छ?
के हुन्छ?
ट्युसन जान्छ। अनि म चाहिँ डान्स क्लास जान्छु होइन। खाजा खाँदैछौ?
खाजा चिया खाँदैछ।
ल जाउँ क्लास।
लु मिससँगै जाने लु, यता लु। आमै आज सब रबिना मिस हेर यहाँ बट्टै बोकेर।
एन्छ न ल जाउँ। ल के गरेको हजुर?
हजुर रबिना मिस भन्नु, मैले सम्झिरहेको छु है रबिना मिस।
अब ए म सम्झना पुरा गरौँ न त आज ल।
हुन्छ भइहाल्छ।
के भन्नु लागेको थियो नि भाउजू, नानीहरूको इक्जाम आउनु आँटो होइन, अनि ट्युसन पढुन म छुट्टी नै दिनु पर्यो, जाडोले कसै आउँछन् कसै आउँदैनन्। ल ल भाउजू ल, त्यसो भन्दै म पनि अब डान्स क्लासतिर लागेँ। हाम्रो भाइहरू यस्तो क्यारम खेल्दै रहेछन्।
हेलो, मैले जितिरहेको छु 14 छ मेरो।
कसले जितिरहेछ? ए यो चाहिँ तर म बुझ्दिनँ, 14 भए पनि 15 भए पनि होइन, मलाई चाहिँ यो कुराहरू आउँदैन। ल गएँ भाइहरू बस, यहीँ मात्र घाम आउँदो रहेछ, अब सक्यो होइन।
अन्त हिउँद लाग्यो, जाडो छ, त्यही भएर।
अन्त अब हिउँदो लागेपछि कति घाम प्यारो हुन्छ। अब हाम्रो घाम चाहिँ यहाँदेखि अन्तिम यो डाँडाले छेकिहाल्छ, अनि घाम पनि हुँदैन प्रायः जस्तो। यहाँ दाजुकोमा पनि निस्किनु पर्ने थियो के, दाजुकोमा चाहिँ किन निस्किनु पर्ने थियो भने अस्ति नानीले त्यो कालो कोट लगाएको देख्नुभयो होला नि त तपाईँहरूले त्यो चासकमा, त्यो कोट चाहिँ यहाँ दाजुले सिलाइदिनु भएको हो कि। दाजु कोटको अरू के कति भएछ मेरो पैसा?
हजुर, मैले लेखेर पठाउनु भएको छुइनँ कि। त्यो कपडा चाहिँ 1200 रुपियाँ मिटरको हो कि, कपडाले गर्दा अलिक हाई भयो।
यहाँ दाजुकोमा चाहिँ मैले दाजु सिलाइदिनु ल भनेको थिएँ, दाजुकोमै यहाँ कोटको कपडाहरू यसरी छ होइन, अनि दाजुले नै सिलाइदिनु भएको त्यो कोट कस्तो राम्रो देख्नुभयो होइन। तपाईँहरूलाई पनि त्यस्तो कोट चाहिएको छ, नानीलाई लाउने या ठुलोलाई लाउने भए पनि। अहिले चाहिँ भालजङमा कोट पनि सिलाउनु थाल्नुहुन्छ। अब योभन्दा अगाडि नै सिलाउनु हुन्थ्यो होला, तर मलाई थाहा थिएन होइन दाजु,
पहिलेदेखि बनिन्छ।
बनिन्थ्यो होला होइन, थाहा थिएन नि।
जब मैले स्टार्ट गरेँ यहाँ त्यहाँदेखि नै बनिन्छ,
तपाईँहरूलाई पनि त्यस्तो चाहिएको छ भने दाजुलाई सम्पर्क गर्नु होला। म फोन नम्बर तपाईँलाई स्क्रिनमा छोडिदिनेछु होइन, तपाईँहरूले फोन गरेरै पनि नापिदिनु सक्नुहुन्छ होइन दाजु?
सकिन्छ।
यतिको सुविधा चाहिँ छ है हाम्रो दाजुसँग। अरू दाजुहरू पनि हुनुहुन्छ टेलरवाला होइन, होला तपाईँहरूले पनि गर्नुहुन्छ होइन, तर दाजुले चाहिँ अलिक छिटो गरिदिनुहुन्छ, नरिसाउनु होला तपाईँहरू पनि।
हजुर।
तपाईँहरूकोमा पनि म आउने गर्दछु भनेर म लागेँ अब दाजु। प्रकृति आऊ नानी, आजदेखि बिदा गर्छु पनि होला म। इक्जाम आउनु आँटेको छ हाम्रो, 20-21 गतेदेखि इक्जाम छ, अनि छुट्टी गरौँ कि भनेर सोच्दैछु। जाडोले गर्दा नानीहरू पनि आउँदैनन्। अहिले म नानीहरूसँग सल्लाह गर्छु, अनि नानीहरूले छुट्टी गरौँ भन्यो भने चाहिँ छुट्टी गर्ने। नानीहरूको चाहिँ हेर्नु यहाँ चहल पहल। यहाँ चाहिँ मैले फुलहरू छरेको छु यो जग्गामा चाहिँ, अनि फुल मतलब तोरीको साग छरेको छु। अनि हामी चाहिँ क्लास आइपुग्यौँ। नयाँ मान्छे देख्छु त नि म।
म हेर्न आएको मिस।
हाई। अनि यहाँ सुन्नु न, सबैजना बस्नुहोस् त, सल्लाह छ, सल्लाह छ सबैजना। आज कति गते? आज 3 गते। 3 होइन,
7 8। मिस त अबदेखि आउँदैन अरे। मिस अब क्रिसमसमा मात्रै आउनु।
के भयो? क्रिसमस सकेर भन न, उसको क्रिसमस हुन्छ नि त, उनीहरू विश्वासी हो नि त, त्यही भएर। अनि तिमीहरूको अब इक्जाम पनि यसो गरौँ न त, त्यसो नि यो डान्स क्लास चाहिँ बिदा गरौँ, 14 गते सबैजना भेटा हुन्छ हुन्छ।
मिस के हुन्छ? यस मिस।
त्यसो गर्दा चाहिँ तिमीहरूको भरे पढाइ बिग्रिन्छ भनेर रिसाउनुहुन्छ नि त, के गर्नु भन त, भन भोलि नै छुट्टी गरेर।
मिस के हुन्छ? मिस 14 गते त म काम।
यहाँ सुन न, यसो गरौँ न त, हामी 14 गते नै जाउँ पिकनिक चाहिँ, क्लास चाहिँ छुट्टी गरौँ न त ल। कि नै कि भेला आउँदैनौ?
यस मिस। मिस 14 गते यहाँ भेला हुने, यहीँ भेला हुने।
यहीँ भेला हुने भन्दा नि मेरो घरमा सबै बिहान होइन, माम खाएर 10 बजी, 10 बजीसम्म चाहिँ सबै आइपुग्नु पर्यो।
मिस बिहानै भेला हुने कि कति? यस मिस 10 बजीतिर मिस आइसमा।
सबैले सबैले आजदेखि चाहिँ नानीहरूको छुट्टी, अनि अब एक्जाम पछाडि मात्र लाग्छ। अनि मैले चाहिँ क्लासलाई चाबी लगाइसकेँ, अनि चाबी लगाएर यहाँ भाउजूहरूकोमा निस्किएर जान्छु। भाउजू छुट्टी है, अब चाहिँ एक्जामको छुट्टी। आमा के छ, के छ हौ, के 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 हो त्यो, के अनि के छ? मिन्चु मेरो भदैनी, बाई बाई, टाटा कालुवा। अनि त्यो अगाडि देख्नुहुन्छ चाहिँ हिजोको क्लिप हो होइन। हिजो चाहिँ अब थोरै थोरै मात्र भिडियो बनाएको थिएँ नि त, अनि हिजोको भिडियो हो। अनि आजको दिनमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ होइन। कति जाडो छ हाम्रोमा चाहिँ, कति चिसो छ होइन। अब चिसो भए पनि बस्नु त भएन होइन सर। सर पनि त्यहाँ कुखुरालाई दाना लगेर घर जान आँट्नु भएको रहेछ। अनि म चाहिँ माथिल्लो गाउँ जान आँटेको छु सुन्तला लिनलाई। बहिनीहरूलाई, हजुरबुवालाई, छ्यामालाई सुन्तला पठाइदिन लागेको मैले चाहिँ झापा। मलाई चाहिँ अब कति कुराहरू बोल्नुहरू आउँदैन नि त, अब मलाई यो भ्लगको बारेमा नै केही थाहा छैन। अनि थाहा नभएपछि मेरो भाइ बहिनीहरूले दिदी यस्तो गर्ने है, यता चाहिँ यसरी बोल्ने है भनेर उनीहरूले सिकाइरहेछन्। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। मनोज भाइ झन् तँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। अब तेरो दिदी यस्तै छ, बोल्नेको भाती छैन होइन। तैँले चाहिँ सिकाएकोमा धेरै धेरै धन्यवाद। पहिला हामी कति डराउँथ्यौँ है यो बाँसझ्याङमा हिँड्नु, रातितिर उकालो ओह्रालो गर्नु। हामी चाहिँ पानी बनाउनु लागि हाम्रो मैदान चाहिँ यो बाँसघारी अलिक माथितिर छ नि त नि, हामी कति डराउँथ्यौँ क्या त्यो बाटो हिँड्नु पहिला। अहिले इलाका प्रहरी कार्यालय पनि यी बनेकोले गर्दा चाहिँ अब चाहिँ डर लाग्दैन। पहिला चाहिँ साह्रै डर लाग्थ्यो। के गर्नुहुँदैछ सर तपाईँहरू?
पानी बनाउँदै।
बृहतको के के को हो?
हो।
तमर।
हजुर।
ए यो तमर लिफ्टिङ पनि पानी मजाले गाउँतिर जान थाल्यो त होइन अहिले।
ए तमरले चिन्छ रहेछ। सुरु हुन लागेको छ।
ए अनि के भएको रहेछ त यहाँ चाहिँ नि यस्तो?
यहाँ हावा फाल्दै गरेको हो।
ए यस्तो गर्नु पर्दो रहेछ। यो रोडटैमा भएछ नि होइन, फेरि पछि पछि तपाईँहरूलाई त अप्ठ्यारो हुन्छ नि त यो अनि।
खै अब यहीँकोले यहीँ लगाउनु लगाएको पहिले।
ए अन्त नि तपाईँहरूलाई पो अप्ठ्यारो भएछ त यो रोड त फेरि दह्रो न दह्रो थियो होला। कहिलेदेखि यो पानी चाहिँ सञ्चालन हुन्छ नि?
अब टेस्टिङ हुँदैछ, अब एक दुई महिना पछाडिदेखि।
ए देख्नुभयो, अब हाम्रो गाउँमा पानीको दुःख त अलरेडी थियो होइन, तर उहाँहरूले समाधान गरिदिइसक्नु भएछ। अब योभन्दा अगाडि चाहिँ बिरतको पानी पनि आइरहेको थियो गाउँतिर। पानीको दुःख त त्यस्तो होइन, बर्खामा चाहिँ हुँदैन, हिउँदोमा चाहिँ दुःखै हुन्छ नि त। अनि अब यो चाहिँ तमर लिफ्टिङको पानी रहेछ, उहाँहरूले यो चाहिँ टेस्ट गर्नु हुँदै रहेछ होइन। अब हाम्रो गाउँको गाउँवासीहरू सबैले सुनिदिनु होला होइन, तमर लिफ्टिङको पानी पनि अबदेखि सञ्चालन हुन आँटेको रहेछ, यहाँ टेस्टिङ गर्नु हुँदै रहेछ। अनि चाहिँ अब नुबाको मम्मी चाहिँ हुनुहुन्न, नभए नुबाको मम्मी हुँदा चाहिँ म कराउँदै कराउँदै जान्थेँ। म चाहिँ माथि 3 नम्बरतिर जाँदैछु अस्तिकै ठाउँमा। पहिला त अब यो थिएन बाटो, अर्को बाटो थियो बाटो, अहिले चाहिँ यतापट्टि बाटो बनिएको छ। अनि अहिले त अब जहीँ गाउँ गाउँमा रोड पुगेको छ होइन, सुविधै सुविधा। ए यो तमर लिफ्टिङमै काम गर्ने मान्छे हो तपाईँ पनि? ए कहाँ बस्नुहुँदैछ तपाईँहरू?
म पर अफिसमा बस्छु माथि बिजुली भन्ने।
ए त्यहाँ छ। ल ल, यहाँ टेस्ट गर्नु हुँदो रहेछ होइन तपाईँहरूले?
अँ, टेस्ट गर्दैछु।
ए अन्त पाइप हेर्नु न, यस्तो यस्तो अप्ठ्यारो ठाउँदेखि लानुभएको रहेछ उहाँहरूले पहिला। अब चाहिँ पानी सञ्चालन गर्न आँट्नु भएको रहेछ। अनि अब चाहिँ दुःख हुँदैन हिउँदोमा चाहिँ। अब बर्खामा त सबैको घरमा आफ्नो पानी छ, आफ्नो पाइप छ होइन। अनि बजारमा चाहिँ अब गाउँ बस्तीमा पनि अब मुहानहरू घर घरमै छ कतिको त होइन। अनि अब चाहिँ विरोध सँगसँगै अब तमरी लिफ्टिङको पनि पानी आएपछि त सबैलाई सहुलियत होला। म पनि अब चाहिँ माथिल्लो गाउँ आइपुगेँ। अनि ऊ मेरो भदैनी ऊ यहाँ पर हिँड्दै रहेछन्, कहाँ हिँड्नुभएको भनेर सोध्छ। अनि दाजुको घर त अस्ति पनि देखाएँ मैले तपाईँहरूलाई होइन, यस्तो राम्रो भएको छ। अनि म चाहिँ मासतिर सुन्तला लिन हिँडेको होइन, तपाईँहरूलाई पनि सुन्तला खानु मन छ, इच्छुक हुनुहुन्छ भने मेरो कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला, मलाई पनि चाहियो भनेर होइन। म तुरुन्तको तु हाजिर गराउने छु। अनि यहाँ डोकोमा चाहिँ ख्यान्दाङ म्यान्दाङ सामानहरू देख्नुभयो होला। यो सामानहरू चाहिँ मैले यहाँ मासतिर जगत दाजुकोमा लगेको नि त। यहाँ हेर्नु, हाम्रो दाजु भाउजूले यस्तो राम्रो घर बनाउनु भएको छ। भोलि पर्सि अब घर उद्घाटनमा देखाउँला भन्दै भाउजूहरू चाहिँ यहाँ के गर्नुभएको, के बनाउन आँट्नुभयो? ओइ कान्छी, अहिले गाउँहरू पनि यस्तो परिवर्तन भएको छ। गाउँमा पहिलाको आफूसँगको साथीभाइहरू छैनन् होइन। अनि कस्तो लाग्छ है, सबै कहाँ कहाँ पुगिसके, म मात्र गाउँमा छु अहिले पनि। अनि यहाँ देख्न सक्नुहुन्छ देवीथानको यहाँ रुख हेर्नु त यस्तो ठुलो छ। हामी चाहिँ सानो हुँदाको कुरा है, यहाँ आउँदा यस्तो डराउँथ्यौँ हामी होइन। देवीथानमा, देवीथानभित्र पोखरी छ अरे, ढुङ्गा फ्याँक्दाखेरि छ्याप्ल्याङ गर्छ भन्थे होइन। अहिलेसम्म मैले चाहिँ तुम्बाहरूलाई पनि सोधेको छुइनँ। अब तुम्बा बाजेहरूलाई त थाहा थियो होला होइन, यो चाहिँ देवीथान हो। अनि थाहा छैन क्या, अब यसको इतिहास चाहिँ थाहा छैन मलाई। अब कुनै दिन तुम्बाहरूलाई सोधेर फेरि यही बाटो हिँडेछु भने भनौँला। अब चाहिँ मनिषाहरूको नि घर आइपुगेँ। आज चाहिँ म माथिल्लो बाटोदेखि आएको। अनि पहिला यहाँनिर यताउता जाँदाखेरि कति ठुलो लाग्थ्यो क्या यो गल्ली हामीलाई। पछि त अहिले आफू ठुलो हुँदा त यो गल्ली त सानो रहेछ, हामीलाई चाहिँ कत्रो ठुलो गल्ली जस्तो लाग्थ्यो। तुम्बा। अनि यहाँदेखि उकालो जाने बाटो छ अर्को, यतादेखि पनि बाटो छ छनु चाहिँ होइन। तुम्बा हौ, खै केटाकेटीहरू
के आउँदैछ भारी? के तुम्बाले भारी बोकेर जानु
कहाँ जानुभएको तुम्बा? के बोकेर? कोसेली? ठिक भयो तुम्बा, ठिक भयो। कोसेली हो?
आऊ नानी, यता आउनु अरे।
म माथि हिँडेको डाँडा घर। इङ्छु मिङ्छु आमा, नक्कलेहरू निधार फुटाइहालेछन्।
अघि कस्तो अलिकति लड्दै पो त सानो बोकेको छ झन् तर त्यो कोट्याउँछ भनेर।
ए अनि खाला लिप्नु भएछ त तुम्बा, के को लागि?
अब कोदो मान्छे लाग्दैछ।
कोदो कोदो कुट्नुलाई? Bye bye.
School त कहिले पनि नजाने भन्छ खोइ।
नजाने स्कुल? कति छिटो पो आउनु भएछ त हौ।
नजाने अरे, स्कुल नजाने अरे।
हो नक्कले,
देखा जाने कि नजाने?
यहाँदेखि यति वरिपरि यस्तो राम्रो देखिन्छ। म पनि यहाँ मासतिर दाजुहरूकोमा अब चाहिँ पुग्न आँटेँ। तुम्बा गएँ है। अनि यहाँ मासतिर भाउजूले चाहिँ सँगै जाउँ ल भन्नुहुन्थ्यो, तर मैले चाहिँ सामानहरू ल्याउनु पर्ने थियो यहाँ दाजुकोमा। अनि त्यही भएर म चाहिँ सामान लिनुको लागि तल चोकतिर कुद्दा कुद्दै ढिलो भयो। हाम्रो भाउजू चाहिँ माथिदेखि हाँस्दै हुनुहुँदो रहेछ। हजुर, अनि डोकोमा लाएर ल्याएको कि भाउजू, त्यो पनि ठुलो भएर भाँचे। दिमाग छु आमा, हेर्नु त कस्तो राम्रो जागरिलोको संसारमा चलेको छ नाम होइन दिवाङछु। यो मास्तिरको घर चाहिँ हाम्रो विश्वराज काकाको होइन। काका चाहिँ अब कोरिया हुनुहुन्छ, काकी पनि नानीहरू पढाउनु झापा झर्नुभयो, गाउँ घर छोडेर। हेर्नु न गाउँ घर यस्तो उरक्त विरक्त लाग्दो भयो। धन्न हाम्रो भाउजूहरू चाहिँ घरमै हुनुहुन्छ होइन। भाउजू तपाईँहरू चाहिँ गाउँ नछोड्नु है। काकी के गर्नुहुँदैछ हौ? ए म यता तल घरदेखि नै आएको। अनि अब यहाँ हेर्नु न गाउँहरू यस्तो छ। अब मासतिर बाजे हुँदा चाहिँ आउँथ्यौँ क्या यो घर गाउँहरू, अब के के नानीहरूलाई के के गराउनु पर्ने, अब अहिले त आइराखिँदैन होइन। अनि कस्तो आफ्नो गाउँ हो, कति माया लाग्छ, भित्र मनदेखि नै माया लाग्छ, अब त्यो भन्नै सकिँदैन होइन। अनि हाम्रो भाउजूले चाहिँ चिया खाएर जाउँ ल भन्नुभयो। चिया भनेपछि मेरो त्रिनेत्रै बल्छ। अनि म चाहिँ चिया खानुको लागि भित्र पसेँ। मेरो दिवाङसु भदै सानो हाँसिदेऊ कहाँ बारी पुगेर आउनुभएको?
हेर न। अँ हौ, नचलाऊ है, नगर है।
बस्नु फुपू यहाँ,
के गर्नुलाई फोटो खिच्दैको छ हौ?
यहाँ मेरो भ्लगमा लाउनुलाई हो फुपू।
किन के अरे यस्तो बङसङसङ बारो लाउँछौ?
अब बनिएर बस्नु भनेर फोन गर्छु अर्कोचोटि चाहिँ ल फुपू। म बनिएर बस्नु त म आउँदैछु भन्छु।
ल
उहाँ चाहिँ हाम्रो फुपू होइन, मेरो फुपू। अनि आज चाहिँ उहाँ चाहिँ हाम्रो भाउजू भाउजू भन्छ, म फुपूको बुहारी हो उहाँ चाहिँ। अनि मेरो फुपू। अनि म चाहिँ यहाँ मास्लो गाउँमा जाँदैछु र म मास्लो गाउँमा सुन्तला लिनु आएको भनेर तपाईँहरूलाई थाहा छ नि होइन।
छक्क पार्यो।
अनि म चाहिँ फुपूहरूकोमा निस्केँ, यहाँ काम थियो दाजुकोमा। अनि भाउजूले चिया खाएर जाउँ ल भन्नुभयो नि, म दुध चिया होला भनेर बसेँ।
दुध चिया नै छ।
अनि चिया पनि भाउजूले बनाएर दिनुभयो हाम्रो फुपूलाई।
यो चाहिँ मलाई अलिक मान्छे हेरेर दिनुभएछ होइन,
दुध चिया मनपर्छ भनेर दियो।
दुध चिया मनपर्छ नि त। अनि अब के भन्नु, यस्तो गरेर भन्छु नि त ल, दुध चिया मनपर्छ र त बाहुनसँग गएको त, दुध चिया खानुलाई नै म बाहुनसँग गएँ भनेर यहाँ अब चिया खानु आँट्यौँ। अनि
मात्रै यम्बा मात्रै गरेको त।
ल भन्छु चिया खाएँ होइन। अब म पनि लागेँ फुपू, लु म गएँ ल, भरे अब फर्किँदा ढिलो हुन्छ होइन, म गएँ फुपू। अब यस्तै छ, घरिघरि आउँला होइन। शुक्रराज शुक्र यस्तो पढ्नु जान्ने थियो, कसलाई थाहा छ हाम्रो ब्याचमा? लु कमेन्ट गरिहालौँ होइन। यस्तो जान्ने थियो, म चाहिँ जान्ने थिइनँ, पढ्नु नसिकायो भनेर रिसाएर होइन शुक्रे। म डोको बोकेर मास्लो गाउँ हिँडेको सुरेन्द्र दाजुकोमा। के ल्याएर आएको नानी? कहाँदेखि ल्याएको? विश्वराज काका तपाईँहरू कहाँ हुनुहुन्छ? हेर्नु घरहरू यस्तो मजाले स्याहार दिइरहेछन् हाम्रो भाउजूहरूले होइन कान्छा? अनि यस्तो राम्रो भइरहेछ तपाईँहरूको घर। कहिले फर्केर आउनुहुन्छ? धेरै सम्झेको छु। अनि यो चाहिँ हाम्रो डमर काकाको घर। हजुर वरुण हो, यता हेर, बिग फ्यानहरू यता हेर। मौसम अनि अर्को को छ? के गर्दैछौ? होइन नढाँटी भन, तिमीहरूले के गर्दैछौ त्यहाँ? जङ्गल डराउँछौ है? ल आऊ आऊ जाऊ। मेरो भाइहरू चाहिँ माथि यहाँ जङ्गलमा के गर्दैछौ पख तिमीहरूलाई होइन? यिनीहरू चाहिँ यहाँ जङ्गलमा रहेछन्। अनि यहाँ चाहिँ पुरानो बाटो थियो, गल्ली होइन। तपाईँहरूलाई कसलाई यो गल्लीको बारेमा थाहा छ, कसलाई याद छ होइन? हामी चाहिँ सानोमा हुँदाखेरि यो ठाउँमा यसरी बे खानु मात्र आउँथ्यौँ आमाहरूसँग, अब अरू बेला त ल्याउने कुरा पनि हुँदैन थियो। अनि हामी चाहिँ बे खानु यो गल्ली हिँडेको थाहा छ क्या अझै पनि। माथि पुण्य काकाहरूको बेमा, कसको बेमा यो गल्ली चाहिँ हामी हिँड्थ्यौँ क्या। अनि यो गल्ली चाहिँ ठुलो गल्ली थियो, अहिले चाहिँ रोड बनाउनु भएको छ। अनि तपाईँहरूलाई चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने नि, अब आफ्नो ठाउँ हो, आफ्नो ठाउँमा माया हुन्छ होइन। अब देश विदेशमा रहेको मेरो माइतीहरू होइन, अनि मेरो दिदीबहिनीहरू, तुम्बा तुम्माहरू जति हुनुहुन्छ नि, तपाईँहरू बाहिर देशदेखि आफ्नो गाउँको माया लाग्छ, आफ्नो आफ्नो जन्मभूमिको माया लाग्छ, आफ्नो ठाउँको माया लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग मेरो साथमा रहनुहोला होइन। म तपाईँहरूलाई हाम्रो ठाउँ देखाउने छु होइन, तपाईँहरू चाहिँ मसँग रहिरहनु होला। अब घरदेखि टाढो हुनेहरूलाई चाहिँ आफ्नो गाउँको कति याद आउँछ नि त होइन। मलाई यो भन्नु चाहिँ मेरो मनोज भाइले सिकाएको के, अब त्यसलाई कति याद आउँदो रहेछ घरको। अब बाध्यतावश अब सबैलाई रहर त हुँदैन आफ्नो देश छोडेर अर्को देश जानुलाई होइन। अनि अब बाध्यतावश आफ्नो घरदेखि टाढो हुँदा कस्तो हुन्छ, आफ्नो घरको याद हुन्छ, याद आउँदो हो। अनि मेरो भिडियो हेरेर चाहिँ घरमै पुगे जस्तो अनुभव हुन्छ होला क्या उनीहरूलाई। अनि मेरो भाइ, तैँले मलाई कति कुरामा सपोर्ट गर्छेस्, धेरै धेरै धन्यवाद होइन। अनि मेरो धिरेन भाइ त पनि सुन, तँलाई नि तेरो दिदीले यो भ्लग बनाएकोमा तँलाई नि गाउँमै पुगे जस्तो फिल होस् होइन। तँलाई मात्र होइन, मेरो अमरपुर निवासी जति पनि मलाई चिन्नुहुन्छ जान्नुहुन्छ सबैलाई गाउँ पुगेको फिल होस् मेरो भ्लगद्वारा होइन। अब म बोल्नु चाहिँ कति बोल्छु होइन, तर म चाहिने कुरा चाहिँ बोल्दिनँ के। अनि चाहिने कुरा नबोल्दा चाहिँ कस्तो हुन्छ नि, तपाईँहरूलाई चाहिँ अब कस्तो नि झर्को लाग्छ होला होइन, झर्को नमानिदिनु होला, तपाईँहरूकै छोरी चेली सम्झेर माया गरिदिनु होला भन्दै म चाहिँ 3 नम्बर आइपुगेँ हाम्रो भवानी दाजुहरूको घरमा। भवानी दाजुहरू चाहिँ तल घर बनाएर माङसेवा स्कुल छेउमा सरिसक्नु भएको छ, धेरै वर्ष भयो होइन। यहाँ चाहिँ कान्छा दाजु र सुनेन्द्र दाजुहरू बस्नुहुन्छ। अनि यस्तो छ यो चाहिँ 3 नम्बर होइन। अनि माथि यो चाहिँ देख्न सक्नुहुन्छ यो आरतीहरूको घर, त्यहाँदेखि उता पनि छ घरहरू चाहिँ छेलिएको छ। अनि यो दिल्ली दाजुहरूको घर, अनि पुण्य काकाहरूको घर, अनि यतापट्टिको चाहिँ बिर्खे दाजुको घर। अनि हेर्नु त सुन्तला देख्न सक्नुहुन्छ कति धेरै लटरम्मै दाजुहरूकोमा यस्तो धेरै सुन्तलाहरू छ, यस्तो धेरै। अनि यो चाहिँ डाइने बाजेको घर हो होइन। अनि उयो पल्लो घर चाहिँ हाम्रो निर्मलीहरूको घर हो है। अनि म चाहिँ घर देखाउँदै देखाउँदै अब तलतिरतिर लागेँ होइन। घरि गर्मी हुन्छ, घरि जाडो हुन्छ। अब हिँड्दा गर्मी हुन्छ अनि फेरि बस्दा जाडो हुन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दाजु भाउजूहरूको घरमा आइपुगेँ, 3 नम्बर। अनि म चाहिँ दाजु भाउजूहरूको घरमा आइपुगेँ, तर दाजु भाउजू त हुनुहुन्न कि क्या हो। यो घरमा मलाई थाहा छ यस्तो राम्रो थियो, यो गल्लीमा यस्तो ढुङ्गाको छेउछेउ बार थियो अनि यस्तो राम्रो थियो। यस्तो राम्रो सुन्तला छ हाम्रो दाजुहरूकोमा। अनि पारी चाक्सीपट्टि यहाँ हेर राजीव तेरो घर। दाजु लु घरमा त आए, दाजु भाउजू त घरमै पो हुनुहुन्न रहेछ त, कहाँ जानुभएछ? अरे यो के फल रहेछ हौ यहाँनिर? अरे यो के फलेको रहेछ यस्तो? तपाईँहरू चिन्नुहुन्छ नि, यो प्लिज कमेन्ट गरिदिनु होला होइन, यो के हो भनेर। अनि म चाहिँ यहाँ सुन्तला लिनु आएको, अब सुन्तला बेच्ने मान्छे नै घरमा छैनन् भनेपछि कस्तो होला। अब दाजु चाहिँ माथि चिया टिप्नु जान्छु भने जस्तो लागेको थियो, अनि मैले तर पनि म आउँछु है भनेको थिएँ। अब दाजु भाउजू नै छैनन् जस्तो छन्। अन्त अरे दाजु बिस्ने काका, अब यहाँ चाहिँ कोही रहेन रहेछन् यो घरमा चाहिँ। अब म पल्लो घरतिर जाँदैछु। अनि प्रिया वर्षा हेर है, तिमीहरूको घरमा जाँदैछु होइन। तिमीहरू चाहिँ अब घरदेखि टाढो पढाइको सिलसिलामा उता बसे पनि तिमीहरूको घरमा पुगे जत्तिकै म तिमीहरूलाई अनुभव गराइदिन्छु। अनि म चाहिँ त्यसो भन्दै तिमीहरूको घरतिर लागेँ। अनि सबैको अहिले चाहिँ गाउँमा सबैको घर आँगन चाहिँ यसरी लिपेको मात्र देखिरहेको छु सबैले। अब मङ्सिर सक्यो, हिउँदोमा अब प्रायः जस्तो मङ्सिरमा टिपेको कोदोहरू हुन्छ नि त, अनि कोदोहरू चाहिँ कुट्नुको लागि यसरी घरको आँगन लिपेको हो। अनि हाम्रो काकाहरूकोमा चाहिँ म यसरी जाँदैछु। आमा फुल रोपेर यस्तो राम्रो बनाउनु भएको छ। हाम्रो काकाहरूको बिहे खाएको हिजो जस्तो लाग्छ। हेर्नु यहाँ काकाहरूको बिहेको फोटो यस्तो मजाले मिलाएर राख्नुभएको छ।
ल है बसौँ है यतै।
अनि हाम्रो काकी है यहाँ चाहिँ सेवारो है सेवारो बिस्नेनी काकी है।
अन्त यहाँ काकी बिर्सेनी काकी हौ। बस्छु म।
त्यसो भन्दै म हाम्रो बिस्ने काकाको घरभित्र छिरेँ, घरभित्र छिरेर पनि पल्लैपट्टि छिरेँ। यहाँ ढिकी देख्न सक्नुहुन्छ यस्तो मजाले अझै पनि होइन। हाम्रो काका हो गर्नुभयो त अनि।
काका यतातिर छ, पर के के जानु पुरानो हेरेको नि देखेँ।
अनि ल आमामामा हेर्नु सुँगुर बस्ने ठाउँ त हाम्रो काकाहरूकोमा पो खतरा रहेछ त, यस्तो खतरा ऊ भित्र बसिरहेछ सुँगुर। म चाहिँ यता मास्लो गाउँतिर चाहिँ आएँ, तर अब यो मास्लो गाउँमा चाहिँ कोही रहेन रहेछन्। अनि अब प्राय प्राय यसरी केही काम पर्दा मात्रै त आइन्छ, नभए आइँदैन होइन। ल ल काकी ल। अनि यहाँदेखि चाहिँ यस्तो यति चाहिँ बाक्लो गाउँ जस्तो भएछ। माथि गाउँतिर चाहिँ अब केही काम पर्यो भने मात्र आइन्छ, नभए आइँदैन। अब यस्तै हो। हेर्नु न हाम्रो काकी कति साह्रो जाँगरिलो, यस्तो घरको भित्तामा नि यसरी सोपहरू धनियाँहरू फलाउनु भएछ हाम्रो काकीले। होइन काकी, कहाँ हुनुहुन्छ हौ तपाईँ?
यता यता
यहाँ काकीले चिया दिनुभयो मलाई यस्तो राम्रो मगमा, हेर्नुहोस् त। अनि हाम्रो काकी चाहिँ पर कुनामा बसेर चिया खानुहुँदैछ।
कुनामा उचिया।
अनि म चाहिँ चिया खाँदैछु। अब अन्तरे दाजुहरू चाहिँ कहाँ जानुभएको रहेछ। अनि म चाहिँ चिया खाँदैछु। हाम्रो काका हेर्नु त बाहिर जति राम्रो भएर हिँडे पनि घरमा यस्तो काम गर्नुहुन्छ हाम्रो काका, होइन काका? देख्नुभयो हाम्रो काका हाम्रो माइती बाउ माइतीहरू यस्तो काम गर्दै हुनुहुन्छ। अब छोरी चेली चाहिँ यस्तो गाउँ घर डुल्दै थियो होइन। मेरो भ्लग बनाएको नि काका,
लाइभमा छौ अहिले?
लाइभमा होइन काका, म भ्लग एडिट गर्छु अनि लाउँछु।
ए घरिघरि देख्छु। अलिकति आलु रोपौँ भनेको नि।
ल यति। ए अनि यहीँदेखि लानुहुन्छ मल चाहिँ?
अँ घरैबाट।
ल काका ल। हाम्रो काकाहरू यस्तो कामकारी हुनुहुन्छ। यहाँ हेर्नु भित्तामा हेर्नु लसुनहरू यतै यतै फलाएको होइन। अनि हाम्रो इच्छा चाहिँ हाम्रो काकालाई यहाँ चिठी दिनु आउनुभएको थियो अरे।
के को चिठी भएछ? ए
अब दिइसकेको होइन अघि?
6 गतेको होइन?
के रहेछ काका 6 गते?
6 गते वैशाख 6।
ए ओ इक्सा आउनु भएको रहेछ पल्लो घरमा? ए ल ल म आएँ है। म चाहिँ अब बिहे गरेर अर्को ठाउँमा गए पनि अब माइतीमा बसेर होला, म अझै पनि छोरी जत्तिकै छोरी भन्दा नि पल्लो छेउ वाल वाल गर्दै हिँड्छु होइन। काकी परतिर दाजु एहरू आउनु रहेछ, म जान्छु ल। अँ हजुर काका। अँ चिया खाएँ। यहाँ हेर्नु हाम्रो काका काकीहरूको चाहिँ दोकान
काका काकी ए दोकान नभनौँ लाजिन्छ।
नदेखा नदेखा।
होइन, गाउँघरमा यतिको चाहिँ हुनु पर्यो सुविधा होइन, होइन यतिको सुविधा हुनु पर्यो गाउँघरमा।
हो कि म कसैले
अब यहाँदेखि तल चोकै जानु पर्यो, साबुनहरू सके पनि एउटा चाउचाउ चाहिए पनि होइन, यतिको सुविधा त हुनु पर्यो नि त होइन काका? ल काकाले सुविधा दिनुभएछ। काका भन्दा नि धेरै चाहिँ प्रिया सुन, तिमीले बिचारै तिमीले दोकान गर्थ्यौ मलाई थाहा छ अलिअलि होइन, तिम्रै कारणले गर्दा हेर आमा बुवाले अहिले अलिअलि गर्दै थपेर अहिले निकै ठुलो दोकान बनाइसक्नु भएको रहेछ।
उसले बोकेर ल्याएको नि।
म काका म परतिर गएँ ल, ल भेट्दै गर्नुपर्छ ल, ल काका, ल ल काका।
हुन्छ हुन्छ कान्छी, ल शुभ यात्रा, राम्ररी जाउँ, हात्तीको बाटो चिताएको पुगोस्।
मान्छे हेर्दा रिसाएको जस्तो होइन अनि नरिसाउनु भन्नु।
होइन नरिसाउनु ल भन्ने चाहिँ मेरो थेबो। प्रियाहरू पनि घरदेखि टाढो बसेर पढ्दैछ नि त, अनि जस उनीहरूलाई यो देखेपछि चाहिँ घरमै पुगे जस्तो फिल हुन्छ नि त। अब चाहिँ म पनि भाउजूहरूकोमा आएँ। भाउजूको अघि कहाँ जानुहुन्छ तपाईँ?
स्कुल नि
अनि म भाउजूहरूकोमा चाहिँ सुन्तला लिनु आएको, भाउजूहरू सुन्तला टिप्नु भएको छैन कि क्या हो?
होइन नि। कान्छी कहाँको घाँस झार्यौ?
लु टिप्नु जाउँ भाउजू, छिटो रात पर्छ पो त।
कान्छी कताको झारेको? यो झारेको? यो त भीमसरहरूको होइन नि। हो त्यहाँदेखि यता त्यो कोपी भएकोदेखि यता चाहिँ भीमसरहरूको होइन ल।
ए भीमसरहरूको चाहिँ कान्छीहरूले काट्छ।
तल मात्रै हो नि।
यता हेर्नु न त। अब हामी कहाँ जानु?
अब हामी तल सुन्तला टिप्नु।
लु जाउँ भाउजू, रात पर्छ, छिटो हिँड्नु।
पानी चाहिँ कति किलो लाने भन त?
20-25 हुन्छ।
एकैछिनमा टिपिन्छ नि बिस्कुट। को छ तिम्रो टिप्ने साथी?
तपाईँ र
म त चढ्नु सक्दिनँ।
म चढ्छु नि त अनि।
लु पख, म पानी पिउँछु, तिमी बस एकछिन वेट गर।
ल इक्सा कान्छी हामी नि सुन्तला टिपेर सँगै जाउँ न घर ल।
कल गरौँ न।
कतादेखि जानु भाउजू?
यतादेखि यतादेखि बाटो
यतादेखि। अब चाहिँ भाउजू पनि आउनु भएको रहेछ। ल केटालाई लगाएर, केटा मतलब मेरो भदै केटो छ नि त एउटा सानो, त्यो अरू चाहिँ हुर्केर कहाँ कहाँ पुगिसके, कहाँ कहाँ पुगिसक्यौ सुन। म चाहिँ अझै पनि यही गाउँमा छु, गाउँ छोड्नु सकेको छुइनँ केटाकेटी हो। तिमीहरू खेली हिँडेको घरहरू हेर होइन। सङ्गीता भदैनी पनि सुन्नु, अनि सुरेश अनि सरिता, जति पनि यो घरमा हुर्केको केटाकेटी छन् नि सबैले घर हेर होइन, घर यस्तो भएको छ। अब पहिलाको भन्दा अहिले कति चेन्ज भएको छ होइन। पहिला मान्छे बसेर नबसे जस्तो हुँदैन होइन भाउजू। अब केटाकेटी हुँदाको संसारै फाल्टो हुन्थ्यो, अब अहिले केटाकेटी छैनन्, घर यस्तो छ। जङ्गलै त छैन भाउजू, तर अलिकति माया लाग्दो खालको हुन्छ रहेछ नि भाउजू।
मान्छे नबस्दा हो नि।
कान्छा दाजु चाहिँ कहाँ जानुहुन्छ?
यताकै बस्छ नि।
फेदापाको घरमा?
यता त कहिले कहिले हिउँदामा चाहिँ बस्छ, तर राति आउँछ, दिउँसो उतै जान्छ।
ए ल,
आइए है बहिनी, त्यसो भने तल आइए लु। ए रोटैमा राख अरे तल घुम्तीमा, हाम्रो पनि ती राखेको छ झापा पठाउने।
अनि सामानहरू त प्याक त गर्नु पर्यो नि त अनि।
मिना बहिनीलाई पठाउने नि त्यहीँ टिपिदिन्छु भन्दै हुनुहुन्थ्यो।
ए तीदेखि ल। अनि दाजु चाहिँ अघि तल आएको हुँदो रहेछ नि, दाजु चाहिँ अलिक तल हुनुहुँदो रहेछ अघि, म चाहिँ तल लु गएँ भाउजू ल।
ल ल आयो है बहिनी।
होइन म त्यहाँदेखि तेर्सो तेर्सो जान्छु नि त भाउजू, गएँ ल। अनि म चाहिँ यहाँ कराई मार्छु, मान्छे कराएको पनि सुन्दिनँ। भाउजू गएँ है। अनि दाजुले चाहिँ अघि नै टिपिसक्नु भएछ, म चाहिँ यता यहाँ माथि पर्खिँदा पर्खिँदा भयो नि। अब यो चाहिँ पुरानो बाटो हो, पुरानो गल्ली होइन। तल देख्न सक्नुहुन्छ यस्तो लटरमै छ, यस्तो लटरमै हाम्रो दाजुहरूकोमा। आमामामा हेर्नु, दाजुहरूको चाहिँ यता तलसम्मै रहेछ क्या यो सुन्तला बगान। अन्त रे दाजु, दाजु, अब दाजुहरूको जग्गा चाहिँ टन्नै छ नि त, अनि कहाँ हो भन्ने कुरै थाहा नभएर यहाँ कराउँदै कराउँदै जाँदैछु म। अनि यो सुन्तला चाहिँ मेरो हजुरबा ससुरालाई हो, अनि हजुरबा ससुरालाई अनि मेरो नातिलाई अनि दिदीहरूलाई पठाइदिन आँटेको यो चाहिँ। अनि अब सिजनको बेला हो नि त, आफ्नो बारीमा नफले पनि गाउँमा फलेको चाहिँ अब चिज हुन्छ नि त झापातिर चाहिँ। अनि त्यही भएर मैले चाहिँ यहाँ उहाँहरूलाई पठाइदिउँ है भनेर यहाँनिर म चाहिँ यस्तो दुःख गरेर जाँदैछु, कता कता हो हिँड्नु पर्ने पनि। अनि यहाँ पनि देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ पहिला हाम्रो साथीहरूको जसोदाहरूको घर हो, अहिले चाहिँ अरूले नै किन्नु भएको छ होइन। ए जसोदाको बाउहरूले यो सुन्तलाहरू लगाइराख्नु भएको थियो, उनीहरू चाहिँ यो ठाउँ छोडेर झापातिर गए। अनि हेर्नु न सुन्तलाहरू चाहिँ यत्रो यत्रो बढेर अहिले उनीहरू छैनन्, तर पनि सुन्तलाहरू यसरी फलिरहेछ। जसोदाहरू यो घरमा हुँदाखेरि हामी पनि पहिला पहिला आउँथ्यौँ क्या अब साथीको घर होइन, कति आइन्थ्यो। अब अहिले उनीहरू छैनन्। अनि यहाँ चाहिँ सरोज मैनालीहरू बस्छन् अहिले। के गर्नुहुँदैछ अङ्कल? ए आरामै हुनुहुन्छ? केटाकेटीहरू के गर्दैछन्?
ल ल म गएँ ल, यहाँ अन्तरी दाजुको बारी नदेखेर म यहाँ भौतारिसकेँ। हेत्तेरी हो, गर्नु कहाँदेखि आउनु अब? म यहाँ दाजु कराउँदै हिँडेँ, अब दाजु चाहिँ तल हुनुहुँदो रहेछ होइन। अब हिँडाउनुसम्म हिँडाएँ मेरो माइतीले। अनि यहाँदेखि ओह्रालो जाने बाटो रहेछ, रोडमै निकालिदिनु भएछ। अब अघि नै म रोडमा निकालिदिन्छु है तँलाई सुन्तला भन्नेको भए म यस्तो दुःख गर्ने थिइनँ होइन। माथि माथि गाउँ डुली चिया खाई यसरी झर्नु पर्यो। अनि यहाँदेखि म यता गएँ, दाजुले चाहिँ उपर राख्नु भएछ सुन्तला होइन। अनि यो चाहिँ हाम्रो तुम्बाको घर हो। म चाहिँ माथि गाउँभरि चिया खाँदै डुल्दै हिँडेँ अनि यस्तो दुःख पाएँ होइन। हाम्रो दाजुहरूकोमा चाहिँ सुन्तला यस्तो राम्रो राम्रो पाउँछ, गुलियो गुलियो हुन्छ नि त, त्यही भएर दाजुकैदेखि किन्छु म जहिले। अनि हाम्रो दाजुले चाहिँ हेर्नु त सुन्तला।
चिनेकै मान्छे रहेछ त हौ।
अनि लु जोखुङ दाजु जोखुङ, ढिलो हुन्छ मलाई। अनि
तिमीलाई होइन, मलाई ढिलो भयो नि, यहाँ नानी लिनु जानुपर्ने
नानी त ए म ल्याइदिएर मेरो घरमा राख्छु। अनि यहाँ चाहिँ पसल राख्नुभएको छ सुन्तलाहरू बेच्नुको लागि। उहाँहरू चाहिँ बस्ने त होइन, झापा हुनुहुन्थ्यो, झापादेखि उहाँहरू पहाडको हावापानी खानुको लागि झर्नुभयो। अब हाम्रो पहाडको मान्छेहरू चाहिँ झापा झर्छन् के, किन झर्छन् भन्ने कुरा चाहिँ थाहा छैन होइन। सुविधा खोजेर झरेको होला, तर झापामा सबै कुरा किनेर खानुपर्छ। हाम्रो पहाडमा हेर्नु त यस्तो राम्रो हावापानी छ, यस्तो राम्रो ठाउँ हुँदा हुँदै छोडेर जानुहुन्छ। अनि उहाँहरू झापादेखि यहाँ आउनुभयो।
जेसुकै खान पाइन्छ नि त पहाडमा।
यस्तो राम्रो हुन्छ। अनि यहाँ चाहिँ अब पहाड भनेको पहाडै हुन्छ नि त होइन।
अँ,
अनि त्यस्तो छ उहाँहरू चाहिँ, उहाँहरूको लागि चाहिँ एकदम एउटा ताली एउटा लाइक सब्सक्राइब चाहिँ हुनु पर्यो, किनभने झापा जान्छन् मान्छेहरू, तर उहाँहरू झापादेखि आउने भनेपछि उहाँहरूलाई त्यस्तो राम्रो हो क्या उहाँहरू चाहिँ। अनि यस्तो मेहनती हुनुहुन्छ। अघि देख्नुभयो होला नि सुन्तलाहरू उहाँहरूले यस्तो मजाले फलाउनु भएको छ होइन, गर्नुभएको छ। अनि यहाँ सिजन सिजनको फलफुलहरू राख्नुहुन्छ, बेच्नुहुन्छ। तपाईँहरू ताप्लेजुङ अनि फिदिम पास्टर झापा गर्नुहुन्छ नि, यहाँ कृपया यहाँ रोकेर सुन्तला खानु रोकिदिनु होला होइन।
सुन्तला खाने
तपाईँहरू यहाँ चाहिँ आफ्नै घरमा उत्पादन गरेको बेच्नुहुन्छ क्या प्रायः जस्तो।
मासतिर।
अघि देखाउनु भयो होला।
देखाएँ, अघि देखाएँ नि। हाम्रो दाजुले चाहिँ यहाँ सुन्तला जोखिदिनु आँट्नुभयो मलाई। 5 केजी जोखिसकेँ, अनि अब फेरि 5 केजी जोख्नु हुँदैछ दाजुले। आफ्नो माइती राजाहरूले यसरी सुन्तला फलाएर रमाइलो भयो। निकै गरौँ हुँदो रहेछ त नि,
अनि सन्तलाहरू हुन्छ त, गर्नु हुन्छ नि, पानी हो नि त।
रसै रसको भएर होला नि। अब चाहिँ म सुन्तला यहाँदेखि लिएँ, दाजुलाई पनि दुःख भयो। दाजु गयो ल, ल दिदी गएँ। त्यसो भन्दै अब म पनि लागेँ होइन। सुन्तला त एक डोकै पो भएछ त। दाजु गयो ल, दुःख पाउनु भयो नि तपाईँले। ल दाजु, दाजु के तपाईँ यतै जानुहुन्छ कि मसँगै?
यो म त उतियासम्म मात्रै जान्छु,
तर दाजुलाई चाहिँ दुःख भयो।
के दुःख हुन्छ।
अनि त्यसो भन्दै हामी चाहिँ अब गयौँ दाजु बहिनी। उहाँदेखि दाजु उकालो जानुहुन्छ, अनि म चाहिँ तेर्सो तेर्सो जान्छु। हाम्रो मनिल भाइहरूको घर पनि यस्तो मजाले बनाए। यहाँदेखि चाहिँ हाम्रो भालचोक 1 किलोमिटर छ है। यहाँदेखि चाहिँ हाम्रो भालचोक 1 किलोमिटर छ। अनि साँझ पर्न आँट्यो, दाजुले यहीँ झिकिदिएकोले गर्दा मलाई अलिक सजिलो भयो। अनि मैले सुन्तला यहाँ बिसाएँ। यहाँ हाम्रो ठाउँ देखाउनु गइरहेको छु। यो चाहिँ हाम्रो लपडाँडा हो। लपडाँडा त होइन, पहिला अहिले चाहिँ लपडाँडा भन्नु थालेछन् होइन, पहिला त लपडाँडा भनिँदैन थियो। अनि यो चाहिँ मेरो पहिलाको फेभरेट प्लेस हो क्या, मलाई साह्रै मन पर्थ्यो। अनि आफूलाई दुःख हुँदा खुसी हुँदा होइन, अब यो बाटो हिँडिराखिन्थ्यो नि त चारो दाउराहरू गर्नुलाई, अनि साह्रै आइन्थ्यो क्या यहाँनिर, यो डाँडामा बसिन्थ्यो होइन। कति आफूलाई कति प्यारो लाग्छ है आफ्नो ठाउँ। अनि यहाँदेखि तल फुपूहरूको घर हो यो चाहिँ, फुल फुलेछ यस्तो मजाले। यहाँदेखि थोरै थोरै राई गाउँ पनि देखिँदो रहेछ। तपाईँहरू हुर्केर बढेर कहाँ पुग्नुभयो होइन, तर यसरी आफ्नो गाउँघर यस्तो हेर्नु त। अनि यहाँदेखि पर चाहिँ हाम्रो फुपाजुको घर, पर छ हाम्रो फुपू कान्छी फुपूहरूको घर। अनि यहाँदेखि चाहिँ देखिँदैन मजाले होइन। अनि यहाँ चाहिँ देखाउनु गइरहेको छु हाम्रो फुपूहरूको घर। अनि यो चाहिँ चाक्सीबोटे स्कुल होइन। तपाईँहरू मलाई जहाँदेखि देखिराख्नु भएको छ, देश विदेश जहाँदेखि हेरिराख्नु भएको छ होइन, यदि चाक्सीबोटेदेखि नै हेरिराख्नु भएको छ भने यहाँदेखि हेर्नु तपाईँहरूको चाक्सीबोटे स्कुल। अनि यहाँ भयो डुम्रिसे, के के हो यो, डुम्रिसे नै होला नि। अब आफ्नै ठाउँ भए पनि मलाई कति कुराहरू थाहा छैन होइन, यो डुम्रिसेहरू कता कता हो होइन। आफू डुली हिँडेको ठाउँ, आफू घुमी हिँडेको ठाउँ आफूलाई माया लाग्छ। तपाईँहरू जहाँ भए पनि यहाँ हेर्नु, सक्नुहुन्छ तपाईँहरूको ठाउँ। अनि साँझ चाहिँ पर्नै आँटेको छ भन्दा पनि हुन्छ। अनि यो चाहिँ मलाई एकदम मनपर्ने ठाउँ हो। अनि एकदम माया पनि लाग्छ क्या आफ्नो ठाउँ भएर होला होइन। यो ठाउँमा चाहिँ कति यादहरू छ क्या आफ्नो, कति यादहरू छ, दुःख सुखदेखि लिएर हरेक कुरा होइन। अनि म चाहिँ भाग्यमानी छु, मलाई आफै त्यस्तो लाग्छ, किनभने बिहे गरेर गएर पनि आफ्नो ठाउँमा बस्नु त सायद कसैले पनि पाउँदैन होला क्या, तर मैले पाएको छु होइन। अनि म खुसी छु। अब चाहिँ साँझ पनि झपक्कै हुन आँट्यो, मैले त्यहाँ भारी बिसाएँ दिवस। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामी पहिला पढेको स्कुल होइन। अनि हामी यो स्कुलमा चाहिँ यति धेरै यादहरू छ, यति माया लाग्छ मलाई स्कुलको होइन। मलाई मात्र होइन, मसँग पढ्ने ब्याच, मसँग पढेको अझै अगाडि जति यो स्कुल स्थापित भएर जतिजना यो स्कुलमा पढ्नुभयो नि, तपाईँहरूलाई पनि यो स्कुलको पक्कै पनि माया लाग्छ होला होइन। अहिले चाहिँ यो स्कुल यहाँ मासतिर बनाउनु भएको छ, अहिले यहाँ बनिसकेको छ। अनि हामी चाहिँ यो स्कुल हुँदा पढ्थ्यौँ। अनि यो स्कुलमा म चाहिँ 2 कक्षासम्म पढेको हो क्या स्कुलमा चाहिँ। अनि अब त्यही भएर मलाई स्कुलको चाहिँ माया लाग्छ होइन, यस्तो माया लाग्छ होइन। को कसलाई माया लाग्छ कमेन्ट गरिदिनु होला होइन। यहाँ पर चाहिँ यो चाहिँ अफिस थियो। अनि यहाँनिर चाहिँ यहाँ चाहिँ यो चाहिँ हाम्रो शिशु, अनि यो एक कक्षा थियो। अनि हामी यस्तो झुन्डेर खेल्थ्यौँ, यस्तो यस्तो रमाइलो गऱ्यौँ होइन। यहाँदेखि ओह्रालो जाने यस्तो बाटो थियो, अनि यहाँदेखि ओह्रालो जाने अमलाहरू, यस्तो अमला त हामीले यति खायौँ होइन, यस्तो खान्थ्यौँ बिलेटले चिरी चिरी होइन। को कसलाई याद छ? तिमीहरू चाहिँ अब मसँगको साथीहरू, तिमीहरू चाहिँ पढेर कहाँ कहाँ पुग्यौ होइन। म चाहिँ यही गाउँमा छु अझै पनि। अनि तिमीहरूले चाहिँ अब स्कुल देख्न सक्छौ। अनि अब यता गरेर देखाउँछु ल। अनि तिमीहरू चाहिँ स्कुल देख्न सक्छौ। अनि यस्तो अमला कति खायौँ होइन। मसँग पढ्ने साथीहरू कति थिएन, अब कति भुल्दै गयो, कति भुलेँ। अनि हामी यस्तो रमाइलो गर्थ्यौँ यो स्कुलमा। अनि याद छ क्या स्कुलको कति कुराहरू होइन। अनि हामी यस्तो अमलाले पनि पुग्दैन थियो क्या हामीलाई। अनि हामी बेहुला बेहुली कस्तो कस्तो खेल्थ्यौँ, कति मजा हुन्थ्यो। अनि सबै अब कसै मसँग पढ्ने साथीहरू, मभन्दा अगाडि पढ्ने, स्कुलमा पढ्ने, हामीभन्दा अगाडिको ब्याच र पछाडिको ब्याचहरू अब कति कता कता पुगिसक्नु भयो होला होइन। अब स्कुलको हालत यस्तो छ, अहिले स्कुल मासतिर बनेको छ, मासतिर राम्रो बनेको छ। अब तल्लो स्कुल चाहिँ अब अहिले कुनै कुनै क्लासमा चाहिँ पढाइ हुँदैछ होला होइन। तर आफूले पढेको स्कुल यस्तो देख्दा कस्तो हुन्छ, माया लागेको छ कि छैन होइन। यस्तो अमलाहरू खान्थ्यौँ क्या हामी पहिला भुरा हुँदा। अनि कति मिठो हुन्थ्यो, चक्लेटहरू नभेटेर होला होइन। यस्तो अमलाले पनि हामीलाई भ्याउँदैन थियो। यो भित्तामा, रोडको भित्तामा यति धेरै अमला टिपेर खान्थ्यौँ हामी। अनि को कसलाई याद छ होइन? तिमीहरूलाई पनि म धेरै सम्झेको छु, हाम्रो स्कुल डेजहरू यति याद गरेको छु मैले। तिमीहरूलाई पनि धेरै धेरै माया, धेरै सम्झना छ होइन यो भिडियो मार्फत। अनि हामी एकचोटि हाम्रो ब्याचकोहरू चाहिँ भेट हुनुपर्छ है ल। हाम्रो ब्याचकोहरू चाहिँ एकचोटि गेट टुगेदर गर्नुपर्छ। पछि अब तिमीहरू कुनै विदेश हुनेहरू, कसै बिहे गरेर जानेहरू पनि सुनिराख, हामी एकचोटि भेट हुनुपर्छ। अनि हाम्रो स्कुल यस्तो थियो, हामी यस्तो रमाइलो गर्थ्यौँ होइन। अझै पनि सम्झना मात्र रह्यो के। अब तिमीहरू त कहाँ छौ कहाँ छौ, अनि म चाहिँ अझै पनि यही ठाउँमा छु। तिमीहरूलाई मैले धेरै मिस गरेको छु, मेरो साथीहरू, प्रिय साथीहरू। तिमीहरूले जहाँदेखि हेरिरहेछौ, जस्तो अवस्थामा हेरिरहेछौ, यदि मलाई मेरो च्यानललाई तिमीहरूले मन परायो भने लाइक, कमेन्ट, सेयर गर, साथीहरूलाई पनि सेयर गर, अनि अरू अरूमा पनि पुऱ्याइदेऊ भन्न चाहन्छु होइन। अनि तपाईँहरूले मलाई यस्तो माया गर्नुभएकोमा म चाहिँ धेरै खुसी छु। त्यसो भन्दै अब चाहिँ बिदा माग्छु होइन। अब रात पनि पर्न आँट्यो, अब चिसो छ, आफ्नो ख्याल राख्नुहोला भन्दै, आफ्नोको ख्याल राख्नुहोला भन्दै म तपाईँहरूमा चाहिँ बिदा माग्न चाहन्छु। मलाई यसरी माया सपोर्ट गरिदिनु होला होइन। अनि म चाहिँ यो अब दुई दुई दिनमा मात्र क्लिप राख्ने भएको छु। मेरो काकी चाहिँ कहाँ जान आँट्नु भएछ हाँस्दै हाँस्दै, कहाँ जान आँट्नु भयो तपाईँ?
चोकतिर हिँडेको,
ए अनि हामी चाहिँ अब चोकतिर जाँदैछौँ, सँगै सँगै जाउँ।
चोकतिर जाँदैछु है।
अनि अजिब मम्मीलाई देख्यौ होला नि त होइन। अनि हेर न तिमीहरू जहाँ टाढो छौ, अब जस्तै मेरो गाउँको माइतीहरू जोही पनि माइती मात्र नभई अब मेरो गाउँको जो कोही यदि घरलाई मिस गरेको छौ, घरलाई याद गरेको छौ भने होइन, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर, सेयर गर, तिमीहरू गाउँमै भएको जस्तो फिल होस् भनेर मैले युट्युब च्यानल खोलेको छु होइन। अनि तिमीहरू मात्र होइन, अरूहरूले पनि हाम्रो गाउँ हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई साथ दिएर माया गरेर
सम्झेर धेरै धेरै माया गरिदिनु होला हाम्रो रबिना बहिनीलाई।
होला। अन्त ल त्यसो भने हामी बिदा माग्न चाहन्छौँ। हस् त बाई, धन्यवाद।
बाई।